नेपाली सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
The previous song.
धन्यवाद। आफ्नो सारगर्भित मन्तव्यसहित धन्यवाद व्यक्त गर्दै कार्यक्रमको बारेमा मन्तव्य राख्दै रक्तदान कार्यक्रमको समुद्घाटन समेत गरिदिनु हुन, रक्तदान कार्यक्रम तथा स्वास्थ्य शिविरको समुद्घाटन समेत गरिदिनु हुन आजका कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय श्रीमान महानगरीय प्रहरी परिसर ललितपुरका कार्यालय प्रमुख।
धन्यवाद इन्सपेक्टर साहब। आज यस कार्यक्रममा उपस्थित हुनुभएका म फेरि एकमुष्ट है, फेरि हाम्रो प्रहरी एकदम ठाडो हुन्छ, हाम्रो तालिमले पनि होला, त्यस कारणले चाहिँ सबै यहाँ उपस्थित हुनुभएको सम्पूर्ण क्लबका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीहरू लगायत स्पेसली thanks हाम्रो रेड क्रस सोसाइटी र उपस्थित हुनुभएका हाम्रा अन्य पत्रकार मित्रहरू, हाम्रो स्वास्थ्यकर्मी मित्रहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यो ललितपुर प्रहरी परिसरको तर्फबाट स्वागत, अभिवादन, नमस्कार, जय नेपाल टक्राउन चाहन्छु। र यो कार्यक्रम यहाँले पहिले पनि गरिराख्नु भएको छ र यसमा चाहिँ मेरो के जोड्न चाहन्छु भने नेपाल प्रहरीले महानगरीय प्रहरी अवधारणा स्थापित गर्दै अहिले 14औं दिवस जन्मदिन मनाउन गइरहेको छ। यसै उपलक्ष्यमा हामीले नै यो कार्यक्रमहरू आयोजना गरेका हौँ। र यहाँलाई लाग्ला यो प्रहरी त प्रहरी हो, महानगरीय प्रहरी भनेको के हो र अन्य प्रहरी भनेको के हो भन्ने चाहिँ नि यहाँलाई पनि अलिक कौतूहलता पनि उत्पन्न हुन सक्छ। र हाम्रो यो वास्तवमा हेर्ने भने अहिले महानगरीय प्रहरी भनेर राखेको छ परिसर है, र यहाँलाई सुन्न प्रभाग होइन, तर हामीले नाम चाहिँ राख्यौँ 14 वर्ष भयो, तर हामीले काम चाहिँ फेरि जुन पहिले गरियो त्यही नै छ। महानगरीय प्रहरीलाई यो भनेको चाहिँ जुडिसियल तपाईँको चाहिँ नि अर्ध न्यायिक निकायको कुराहरू पनि प्रहरीले दिने भन्ने नै हो। र यो चाहिँ नि विशेष गरी चाहिँ नि जुन एकदम घन जनत्व भएको ठाउँमा, धेरै चाहिँ नि जनसङ्ख्या भएको ठाउँमा नर्मल पुलिसिङ गरेर पुग्दैन, त्यहाँ भएको स्थानीय प्रशासनले मात्रै त्यो हेर्न सक्दैन। त्यस कारणले चाहिँ नि यो केही अधिकारहरू प्रहरीलाई दियो भने चाँडोभन्दा चाँडो जनताले न्याय पाउँछ भन्ने अवधारणा नै हो यो। तर अहिलेसम्म हामी नाम चाहिँ महानगरी भन्ने कन्सेप्टमा गएका छौँ र 14औं जन्मदिन पनि मनाउन गइरहेका छौँ। तर हामीले चाहिँ नि हेर्ने हो भने चाहिँ नि जस्तो पहिले छ त्यही अनुसारै गइरहेका छौँ। तर एनिवे यो एक दिन हुन्छ भन्ने नै हामीलाई विश्वास छ। र आजको म धेरै कुराहरू म राख्न गर्न चाहन्न। मैले पनि पहिले रगत दिँदाखेरि डर डर लाग्थ्यो कि के होला, म तालिमै दिएको र अहिलेसम्म मैले चाहिँ यो अब आज पनि दिने कोसिस गर्दैछु, एकचोटि हेर्छौँ त्यहाँ के छ होइन। यो मेरो 28औं रक्तदान हुन्छ। त्यस कारणले चाहिँ नि रक्तदान दिएर हामीले कमजोरी हुँदैनौँ, यसले अरूको जीवन बचाउन सक्छौँ। यो भनेको महान कार्य हो, महान धर्म हो। यति भन्दै सबैलाई यहाँ उपस्थित हुनुभएको सम्पूर्ण सङ्घ संस्थाका साथीहरूलाई, पदाधिकारीहरूलाई पुनः हार्दिक धन्यवाद ज्ञापन सहित सम्पूर्णलाई रक्तदान, जीवनदान, महादानमा सहभागी हुन हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
सर, यस कार्यक्रमका प्रमुख अतिथि प्रहरी वरिष्ठ उपरीक्षक महानगरीय प्रहरी परिसर ललितपुर प्रमुख।
टेक प्रसाद राईज्यूबाट समुद्घाटन ब्लड डोनेसन गरी समुद्घाटन हुने कार्यक्रम रहेको छ। सोही अनुसार स्वास्थ्य कर्मीज्यूहरूलाई तयारी गरिदिन अनुरोध गर्छु। को बारेमा प्रकाश पार्दै मन्तव्य राखिदिनु हुन नेप्से म्यागका अध्यक्ष तथा सानेपा सरोकार मञ्चका सचिव श्री लक्ष्मी प्रसाद गेलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। महानगरीय प्रहरी दिवस १४औं महानगरीय प्रहरी दिवसको अवसरमा आयोजित यस कार्यक्रममा का प्रमुख अतिथि अथवा कार्यक्रमका सभाध्यक्ष एसएबी साहब, कार्यक्रमको निमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुभएका विभिन्न सङ्घ संस्थाहरूका व्यक्तित्वहरू सबैमा म यहाँहरूलाई नमस्कार टक्राउन चाहन्छु। नमस्कार। सबै सङ्घ संस्थाहरू जति जोडिएका छन् त्यसको नाम समेत वाचन गरिदिन भनेर कार्यक्रम सञ्चालकज्यूले भन्नुभएको छ। हामीसँग जोडिएर आएका र हामीले पत्राचार आयोजक समितिले गरेको पत्राचार अनुसारका आएको नामहरू म सर र एकचोटि यहाँहरूमा पढ्ने अनुमति चाहन्छु। महानगरीय प्रहरी परिसर मार्फत ठाउँ ठाउँमा रहेका प्रभागहरू नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा ललितपुर मातहत रेडक्रसका सबै शाखाहरू, 4 नम्बर वडा कार्यालय, स्टार हस्पिटल, स्थानीय नागरिक सरोकार मञ्च नेपाल, सामुदायिक प्रहरी सेवा केन्द्र, सामुदायिक प्रहरी सामुदायिक सेवा केन्द्र, एनजिओ फेडरेसन ललितपुर जिल्ला शाखा, नेप्सेम्याक सेवा प्रणाली, सृजनशील सेवा प्रणाली, ललितपुर चक्रपथ मुख्य सडक सरसफाई तथा सुन्दरता अभियान, जावलाखेल क्षेत्र संरक्षण सुधार समिति, Jawalakhel club, Indrani united youth club, Eurasia Reukai, Jawalakhel टोल विकास समिति, भनिमण्डल महिला समूह, पट्टिपा आमा समूह, साधोबाटो youth club, Kumari party Shri Kumari party club, Balkumari Sirjana club, new colony महिला समूह, इक्विटी महिला समूह, पतञ्जलि योग ललितपुर, Khumaltar club, Kusundi club, Ekanta Kuna club, Bhanimandal club, Nakhipot club youth club, Jawalakhel Kumari party व्यापार सङ्घ ललितपुर, तयारी पोसाक व्यापार सङ्घ, झम्सिखेल युथ क्लब, जुपिटर टोल सुधार समिति, बागडोल महिला समूह, झम्सिखेल महिला समूह, झम्सिखेल युथ क्लब, सानेपा हाइट महिला समूह, सिद्धिविनायक महिला समूह, साहसी महिला समूह, सृष्टि महिला समूह, रजक महिला समूह, तफलो टोल सुधार समिति, महापल समाज सेवा, लालीगुराँस युवा क्लब, बागडोल विकास सेवा समाज, भैँसेपाटी आवास क्षेत्र, Sanepa club, Dhobighat youth club, Ashtamatrika youth club, Indrani youth club, Samdarshi sport club, Nakhipot युवा क्लब, ब्याडमिन्टन क्लब, भलिबल ललितपुर लगायत कार्यक्रमको निमन्त्रणलाई स्वीकार गरेर यो यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूको मैले जति नाम थियो यहाँ मैले नाम लिएँ, योभन्दा बाहेक पनि उपस्थित हुनुहुन्छ भने सबै महानुभावहरूलाई मैले स्वागतका साथ यहाँहरूलाई अनुरोध गरेँ। र रक्तदान कार्यक्रम भनेको दान धर्महरू भन्दा पनि यो महादान हो, किनकि यो मान्छेले व्यक्तिले जीवनसँग जोडिएको कुरा हो। हामीले दिएको 1 पाउन्ड रगतले उसको जीवन बाँच्न सक्छ भने हामीले ब्लड दान गर्नुपर्छ र रगत त्यत्तिकै लिने कुरा पनि होइन। यो विभिन्न संस्था।
बधाई छ सरलाई।